इमर्जेन्सी, आइसियु, एचडियु, ओटीमा लाइफ सेभिङ औषधि कसरी एक्ज्याक्ट डोजमा दिन्छौँ? यसको उत्तर हो सिरिन्ज पम्प। नमस्कार, म डाक्टर गणेश। आज हामी सिक्नेछौँ सिरिन्ज पम्प के हो र यो कसरी प्रयोग गर्ने। मेडिकल स्टुडेन्ट, नर्स, पारामेडिकले जान्नै पर्ने विविध क्लिनिकल स्किल्स र मेडिकल तथा सर्जिकल इमर्जेन्सी टपिक्सहरूबारे जान्न मेरो युट्युब च्यानल डाक्टर गणेश क्लिनिकल सब्सक्राइब गर्नुहोला। सिरिन्ज पम्प के हो? यो एउटा मेडिकल डिभाइस हो जसले औषधि कन्ट्रोल र प्रिसाइज रेटमा बिरामीलाई दिन्छ। इमर्जेन्सी, आइसियु, एनआइसियु, एचडियु, ओटीमा यसको धेरै प्रयोग हुन्छ। गम्भीर अवस्थाका बिरामीलाई नरएड्रिनालिन, डोपामिन, फेन्टानिल, एट्रोपिन, मिडाजोलाम, इन्सुलिन जस्ता औषधिहरू एक्ज्याक्ट डोजमा कन्टिन्युस इन्फ्युजन गर्दा यसको प्रयोग गरिन्छ। आवश्यक तयारी। Preparation for syringe pump: gloves, 50 ml को disposable syringe, PMO line, medicine र नर्मल सलाइन। अब आउनुहोस्, सिरिन्ज पम्प प्रयोग गर्ने तरिका सिकाउँछु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। हात सफा गरी औषधि सही मात्रामा प्रिपेयर गर्नुपर्छ। जस्तै नरएड्रिनालिन युज गर्दा 4 ml वा 4 mg नरएड्रिनालिन 46 ml normal सलाइनमा डाइल्युट गरी 50 ml बनाउनुपर्छ। सकमा भएका बिरामीलाई नरएड्रिनालिन कसरी प्रयोग गर्ने बारे छुट्टै भिडियोमा कुरा गर्नेछु। सिरिन्ज र पिएमओ लाइनबाट एयर बबल हटाउनुपर्छ। सिरिन्ज पम्प स्टार्ट गरी पम्पमा सिरिन्ज राख्नुपर्छ र प्लन्जर राम्रोसँग फिक्स गर्नुपर्छ। पिएमओ लाइन बिरामीमा कनेक्ट गर्नुपर्छ। रेट क्यालकुलेसन यसरी गर्नुहोस्। रेट एमएल पर आवरमा सेट गर्नुपर्छ। रेट चेन्ज यसरी गर्नुहोस्।
ल, एटमा भएकोलाई चाहिँ अब प्रेसर धेरै हाई आयो। अब हामीले चाहिँ फेरि फोरमा झार्नु पऱ्यो। अब के गर्ने?
ओके गर्दा पनि हुन्छ, स्टप गर्दा पनि हुन्छ। ओके गरे पनि गर्छ। ओके गर्दै।
अर्को मेथडबाट चाहिँ?
अर्को स्टप गरिदिने, ओके थिच्ने, अनि फेरि टूमा गरिदिने, अनि ओके गरिदिने, अनि स्टार्ट
फेरि स्टार्ट गर्ने।
रिसेट कसरी गर्ने?
ल, अब फेरि तिमीले अब एटमा जाऊ।
एटमा?
ओके, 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 यता एमएलमा जाऊ। 40मा राख। ओके, 5 आवर, ठिक छ। ओके।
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 स्टार्ट।
स्टार्ट।
स्ट्यान्ड बाईमा कसरी राख्ने? टर्न अफ वा स्टप यसरी गर्नुहोस्। सेफ्टी टिप्स: सही साइजको सिरिन्ज प्रयोग गर्नुहोस्। सिरिन्जमा लेबल गर्न नबिर्सिनुहोस्। बिरामीलाई लगातार मोनिटर गर्नुहोस्। आइभी क्यानुला साइट जाँच्नुहोस्। अलार्म बजे इग्नोर नगर्नुहोस्। भिडियो सेभ गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। कुनै जिज्ञासा भए वा तपाईँलाई थप जानकारी भएमा कमेन्ट बक्समा लेख्नुहोस्। धन्यवाद। आयुष्मान भव।